खै त मैले गीत गाएको 41 सालदेखि हो, कोही मलाई आएर कोमल ओली तिमीलाई एकचोटि अँगालो मार्न मन लाग्यो भनेन त। सबै युवाहरू, सबै तन्नेरी युवाहरू, मेरा भेनाजुहरू, यहाँहरू सबैजनालाई मेरो हार्दिक नमस्कार छ। भइरहेको छ। त्यसै गरी युनाइटेड क्लब स्थापना कालदेखि उद्देश्य लिएर काम गर्न चाहने अध्यक्ष हिमालय बखरेलज्यूलाई हार्दिक धन्यवाद दिन्छु, जसले गर्दा म अमर सिंहको महोत्सवमा एक वर्ष छुट्या छैन। यो वर्ष अलि व्यस्त थिएँ म, तर आउनु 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 भनेर चाहिँ नि आउन मन लागिहाल्यो फेरि। धन्यवाद छ धेरै धेरै हिमालय बखरेलज्यूलाई। अस्ति कान्तिपुर टेलिभिजनको एउटा रिपोर्ट पनि आएको थियो, तपाईहरुले हेर्नुभयो होला। हाम्रो त्यहाँ जनावरहरू राख्ने काम सुरु भइसकेको छ। यहाँहरूले सबैले काटेको टिकटबाट बचेको पैसाले हामी त्यो वनस्पति उद्यान बनाउँदैछौँ। त्यसैले गर्दा पनि मलाई आउन मन लाग्यो। त्यसपछि हाम्रो सुखबहादुर गुरुङज्यू जो अध्यक्ष हुनुहुन्थ्यो, अघि मैले देखिरहेको थिएँ, आउनुभएको छ। सुख गुरुङज्यू अध्यक्ष हुँदा पनि एकदमै राम्रो किसिमले महोत्सव सम्पन्न भएको थियो। यसपटक पोखरेलीको जाँगर हो कि क्या हो? जाँगर राष्ट्र निर्माणको आधार, युवाको जाँगर, युवाको जाँगर राष्ट्र निर्माणको आधार भन्ने नाराका साथ शिक्षा, स्वास्थ्य, खेलकुद र पर्यटनको विकासका लागि नवौं पोखरा महोत्सव पुस 27 गते सुरु भएको र माघ 11 गतेसम्म हो कि माघ 8 गतेसम्म हुन गइरहेको छ। र धन्यवाद छ यसपटकका सम्पूर्ण इन्टायर टिमलाई, लालकाजी गुरुङज्यूको नेतृत्वमा चलिरहेको इन्टायर टिम, प्रथम उपाध्यक्ष राजु श्रेष्ठ, महासचिव हाम्रो शान्त थापा अनि कोषाध्यक्षजी गणेश तिमिल्सिनाजी हुनुहुन्छ, गणेश तिमिल्सिनाजी र सहकोषाध्यक्ष हाम्रो निर्मला बहिनी, निर्मला लामिछाने, सम्पूर्ण अन्य बहिनीहरू र आज उपस्थित हुनुभएका कलाकारहरू, त्यसै गरी हाम्रो ब्याङ्कर्स देखिरहेको छु सुशील पराजुलीजीलाई, दाईहरू, र धन्यवाद दिन चाहन्छु मेरो आदरणीय दाई प्रजापति पराजुलीज्यू, जसलाई म सधैँ अभिनन्दन गर्छु, सधैँ माया गर्छु, सधैँ मेरो रेस्पेक्ट छ। त्यसै गरी मेरो प्यारो भाइ जीवन दाहाल, जो पोखराको सेरोफेरोमा सधैँ बसिरहने र आफ्नै ठाउँको सेवा गर्न मन पराउने त्यस्तो गायक, समाजसेवी, युवा, त्यस्तो पाउन गाह्रो छ आजभोलि। हामी अलिकति केही बन्यौँ भने काठमाडौँतिर उडिहाल्छौँ, ठाउँ खोज्दै, स्पेस खोज्दै गाउँ बिर्सेर सहर केन्द्रित हुन्छौँ। तर यस्ता कलाकारहरू जो यहाँ बसेर आफ्नो ठाउँ गाउँको सेवा गरिरहनुहुन्छ, जीवनले मलाई फोन गर्दा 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 हिजो साँझ पनि म नआउने कार्यक्रम थियो, व्यस्त भएको हुनाले, तर माघे सङ्क्रान्ति हो, आउनु नआउनु प्लिज प्लिज भनेर म आएँ। Thank you जीवन। यहाँ यति धेरै राम्रा राम्रा व्यक्तित्वहरूसँग मेरो भेटघाट हुने मौका मिल्यो, प्यारा प्यारा मान्छेहरूसँग भेट्ने मलाई मौका मिल्यो। सबै कलाकारहरूलाई सम्झिन चाहन्छु। अनि जय परियार भाइसँग मेरो नयाँ गीत आएको छ, मनै पानी पानी भो, मनै पानी पानी भो भन्ने, र यो गीत यहाँहरूले युट्युबमा हेर्न सक्नुहुन्छ। सबै टेलिभिजन, पोखराका प्रख्यात टेलिभिजनहरू जसले हाम्रो कार्यक्रमलाई छायाङ्कन गरिरहनु भएको छ, पत्रकार साथीहरू, समाजसेवीहरू, मसँग मेरो कृष्णा थापा दिदी हुनुहुन्छ, जसको घरमा म बसेर खाना खाएर माघे सङ्क्रान्तिको खसीको झोल र भात खाएर आएँ। अनि तरुल खाएर आएँ, सेलरोटी खाएर आएँ। अनि शिव थापा, जो हामी परिवारका सदस्य पनि हौँ, यो अवसरमा म कमल थापाज्यूलाई पनि सम्झन चाहन्छु। उहाँ मेरो भेनाजु हुनुहुन्छ। र यति भन्दै म पोहोर साल महोत्सवमा आउँदा राष्ट्रिय सभामा सांसद भइसकेकी थिइनँ, यहाँबाट गीत गाएर गएँ भइहालेँ। कति शुभ भएको त मलाई, खोइ त हजुरहरूले ताली बजाएको। तपाईँहरूको शुभेच्छाले, तपाईँहरूको शुभकामनाले भएको म। अनि त्यसपछि म आउन पाएकी थिइनँ, यो मेरो पहिलो पटक हो। अहिले म सांसद छु, तपाईँहरूका कुराहरू प्रतिनिधित्व गरेर बसेकी छु। सबै दिदीबहिनीको प्रतिनिधि हुँ म। संसदमा बसिरहेको बेला त्यहाँ कोमल ओली बसेकी छि भनेर नहेर्नु होला, म बसेको छु, म बसेकी छु भन्ने सम्झिनु होला आमा दिदीबहिनीहरूले। म तपाईँहरूको प्रतिनिधि हुँ, तपाईँहरूको दुःख सुखको साथी हुँ। दाजुभाइहरूले पनि कोमल ओली बसेकी छे नसम्झिनु होला, म बसेको छु भन्ने सम्झिनु होला। म त्यस्तो सांसद हुँ, तपाईँहरूको हरेक सुख दुःखको साथी बन्न चाहन्छु। केही समस्या परे पनि मलाई फोन गर्नुहोला, भन्नुहोला, मैले सकेको तपाईँहरूलाई सहयोग गर्नेछु। कानुन बनाउँदैछौँ, लेख्दैछौँ, त्यसैले बनाउने काममा लागिराखेका छौँ हामी। कहिले पनि मेरो काम फलानाले गरिदिन्छ कि गर्देला कि भनेर घुस खुवाउने कुरा नगर्नुहोला, लिएर नजानुहोला, कसैलाई एक रुपियाँ नदिनुहोला। तपाईँहरूको लागि, जनताको लागि देश र राज्य र हामी भएको कारण त्यही हो, फरक। त्यसैले जहिले पनि जागिरी चाहिन्छ, पढे लेखेको छ, काम भए छैन, काम चाहिएको छ, रोजगारी चाहिएको छ, व्यवसाय गर्न चाहन्छु, म यो गर्न चाहन्छु, कतै समस्या भयो भने मलाई सम्झिनुहोला, यहाँको जनप्रतिनिधि सम्झिनुहोला। तपाईँलाई कसैले दुःख दिँदैन, दियो भने नसहनुहोला, प्रतिकार गर्नको लागि आफू तयार रहनुहोला। यसकारणले तपाईँहरू भनेको त्यस्तो शक्तिशाली हो, तपाईँहरू बिना म अरू कोही सम्भव हुँदैन, असम्भव। तपाईँहरू भयो भने मात्र हामी सम्भव हुने हो, हामी हो। तपाईँहरू भनेको चाहिँ, हामी भनेको चाहिँ सबै तपाईँहरू हो। त्यसैले जहिले पनि मनमा कोमल ओली त्यहाँ छ, केही परे पनि दिदीबहिनीले त मलाई फोन गर्नु, म सहयोग गर्न तयार छु। त्यसैले गर्दा म जहिले पनि तपाईँहरूको साथमा हुनेछु। दाङ गएँ महोत्सवमा, धेरै थोरै ठाउँ मात्र गएकी छु, तपाईँहरूकै कुरा बोलिराखेकी छु। युट्युबमा हेर्नुहोला, टेलिभिजनमा आउँछ। म त्यत्तिकै गायिका हो, यसले केही जानेकी छैन भनेर बस्या छैन, सबै बुझेछु। दिदीबहिनीको दुःख, दिदीबहिनीले पाइरहेको दुःख, किसान मजदुरले पाइरहेको दुःख मलाई थाहा छ। आमा बुवासँग नजिक बसेको हुनाले म अहिले सांसद हुन सकेकी हुँ। त्यसै कारणले मलाई गर्व लाग्छ कि म कलाकार हुँ, म गायिका हुँ भनेर मलाई खुसी लाग्छ। मञ्चमा उभिँदा, गीत गाउँदा, ताली बजाउँदा मलाई खुसी लाग्छ। त्यसै कारणले जति समय रहन्छ अलिअलि फुर्सदको समयमा गीत गाउने गरेकी छु। मेरो र राजु परियारको एल्बम पनि आउँदैछ, नयाँ गीत। विमल राज छेत्रीको र मेरो पनि आउँदैछ। म राति राति रेकर्डिङ गर्छु 8 बजेपछि, त्यसै छुट्टीको दिनमा। त्यसै कारणले गर्दा यहाँहरूको साथमा म सधैँ रहनेछु। अहिले चाहिँ 1-2 वर्ष अलि बिजी हुन्छु होला, गीत गाउन अलिक बिर्सिसकेँ आजभोलि, त्यति साह्रो गीत गाउने मौका मिल्दैन, त्यसैले गर्दा अलि बिर्सिन्छु पनि। मैले ट्र्याकै पठाएको छैन होला ईश्वर। दोहोरी गीत कलाकारहरू छौँ, उहाँको अभिभावक हो, उहाँले यस्तो एनाउन्स नगरे पनि हुन्थ्यो, तर यो एनाउन्स गर्ने, कलाकार बोलाउने भनेको चाहिँ एकदम ठुलो काम हो।
त्यसैले गर्दा दाइले त्यो बुझेर आफ्नो ठाउँ हामीसँग तपाईहरूकै गाउँठाउँमा जन्मी हुर्किएकी समीक्षा अधिकारी बहिनी हुनुहुन्छ, जसको स्वर सानो फेसबुकको भनौँ सामाजिक सञ्जालमा सोसियल मिडियामा हेरेपछि अहिले गीत रेकर्ड गर्न, इन्टरभ्यू दिन बिजी हुनुहुन्छ। आफूसँग केही प्रतिभा छ भने ढोका खुल्ला हुन्छ। त्यसैले आफूसँग भएको प्रतिभालाई तिखार्ने काम गर्ने हो। आज भोलि म ठाउँ ठाउँमा जान्छु, सबैजनाले सोध्छन् तपाईँ त मान्य हुनुहुन्छ, सांसद हुनुहुन्छ, हाम्रो छोरीहरू किन हिंसामा परिरहेका छन्, छोरी किन, हाम्रो छोरीहरूलाई किन बलात्कार गरिन्छ, घटना खुब सुनिन्छ, के गर्नु भएको छ भनेर सोध्नुहुन्छ। म चाहिँ चुपचाप लाएर बस्छु, किनभने म पनि त्यही परिवारको छोरी हुँ जहाँ मेरा दुईजना दाजुभाइ छन्, दुईजना दिदीबहिनी छौँ, आमा हुनुहुन्छ, बुवा हुनुहुन्छ, छोरा छोरी, लोग्ने मान्छे र स्वास्नी मान्छे, पुरुष र महिला, शिव र शक्ति, दुईटा चिजले संसार अडेको छ। हरेक घरमा छोराहरू छौँ, छोरीहरू छौँ। म आफै सोध्छु, आफै सम्झिन्छु के साँच्चीकै हामीले छोरा त जन्मायौँ तर मानव बनाउन सकेनौँ कि त? कहाँनेरि कमी भयो? जुन आमाको कोखमा 9 महिना बसेर जुन बाटोबाट आफू जन्मियो र सृष्टिमा टेक्न सफल भयो र म मर्द हुँ, म पुरुष हुँ, म सृष्टि चलाउन सक्छु, म नेता बन्न सक्छु, म यो सृष्टिको सबैभन्दा संसार चलाउने एउटा पुरुष हुँ भनेर दाबी गर्छ, तर त्यही बाटोबाट जन्मिएको छ जुन आमाको काखमा 9 महिना बसेर त्यही पुरुष, त्यही छोरा, त्यही युवक, त्यही दाजु, त्यही भाइ, त्यही भतिजा, त्यही काकाले त्यही आफू जन्मेको बाटोलाई कसरी बलात्कार गर्न सकिरहेको होला? म आफै सम्झिन्छु, सोध्छु, कहिलेकाहीँ मेरा आँखा आफै रसाउँछन्, किनभने म नाजवाब छु, जवाब दिन सक्ने ठाउँमा छैन। कसैलाई गाली गरौँ, मेरै घरमा दाइ भाइ छन्, अरूलाई भनौँ, सरकारलाई भनौँ, घर घरमा छोरी, एक एकजना छोरीको लागि एउटा एउटा पुलिस पठाउन सक्ने अवस्था छैन। तर हाम्रो छोरी हिंसामा परिरहेकी छे किन त? त्यो कमी कमजोरी कहाँनिर भयो? छोरी त सबै बसिरहेका देखिरहेकी छु यहाँ पनि, तर बस्ने स्टाइल फरक देखिरहेकी छु, त्यो छोरीमा उभिने हिम्मत फरक देखिरहेकी छु यहाँ पनि। पोखरा जो विश्वबाट अब जोडिँदैछ, पोखरा राजधानीबाट जम्मा 3 घण्टाको ड्राइभमा आउन सकिन्छ, 25 मिनटको फ्लाइटमा आउन सकिन्छ। नेपालको सबैभन्दा धेरै पर्यटक आउने र सुन्दर सहर हो, शिक्षित सहर हो, महानगर हो। यहाँ म छोरीहरू लजालु, निरीह, नसकेको जस्तो देख्छु मेरो आँखाले। छोरी यस्तो किन भइरहेकी छे भने सिर्फ एउटै कुराको कमी छ, त्यो हो शिक्षा। पढाउनु भएको छैन होला, बढाउनु मात्रै भएको छ होला, पढाएर शिक्षा दिनु भएको छैन होला, दीक्षा मात्रै दिनुभएको छ होला। तिमी बिहा गरेर जान्छौ, त्यो घरमा राम्रो काम गर्नु, छोराछोरी पाउनु, पढाउनु, गुद हुनु, दीक्षा दिनुहुन्छ होला, शिक्षा दिनुहुन्न होला। उभिन सक्ने, टेक्ने र अगाडि पाइला फाल्ने बनाउन सक्नुहुन्छ होला, हिँड्ने बनाउनुहुन्न होला, कुद्ने बनाउनुहुन्न होला, मजाले अगाडि आएर उभिन सक्ने। हिंसामा परिरहेका छौँ। खोइ त मैले गीत गाएको 41 सालदेखि हो, कोही मलाई आएर कोमल ओली तिमीलाई एकचोटि अँगालो मार्न मन लाग्यो भनेन नि त। प्रजापतिजी दाईसँगै हुनुहुन्छ, गीत गाउन सँगसँगै हिँडेकै हो।
कसैले कुदृष्टि लगाउने कोसिस गरेनन् त, किनभने मेरो हेर्ने बोल्ने स्टाइल, मेरो हिम्मत फरक थियो। प्लिज, केही गरेर हिंसा रोकिँदैन, कानुनले रोक्दैन, पुलिसले रोक्न सक्दैन। पुलिसले चाहिँ दण्ड दिने, कानुनले सजाय दिने मात्रै हो। हिंसा रोक्ने एकमात्र हो घरबाट हो, आफैबाट हो, छोरीलाई पढाएर मात्र हो। मेरो बिन्ती छ, मेरो अनुरोध छ सबै आमा बुवा दिदीबहिनीलाई, छोरी पाउनु भएको छ भने सिर्फ पढाउनु होला, अरू केही नगर्नु होला, बिहा नगर भन्नु होला। कोमल ओली त बाँचेकै छ त, बिहा नगरेर बाँचिँदैन र। मन लाग्ने भएपछि बिहा गर भन्नुहोला। छिटो छिटो बिहा गरेर पठाउनलाई मात्रै बढाउने, खुवाउने पियाउने नगर्नुहोला। आफ्नो खुट्टामा उभिनको लागि छोरी पाउनुहोला, पढाउनुहोला र प्रतिकार गर्न सक्ने बनाउनुहोला, हिंसामा नपर्ने छोरी बनाउनुहोला। यति भन्दै तपाईहरुलाई अब एउटा गीत सुनाउँछु। टाइम छ दाइ? एउटा गीत छ?